राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष तथा वैज्ञानिक महाविर पुन सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनेका छन्। राष्ट्रिय आविष्कार केन्द्रको स्थापना, रोजगारी सृजना, नवप्रवर्तनका क्षेत्रमा गरेका अनुकरणीय कामले पुन परिचित छन्। मन्त्रीमा सिफारिस भएपछि पुनले बधाई र औपचारिक सम्मानमा समय खर्च नगर्न आग्रह गर्दै सिधै कामको सुझाव पठाउन सार्वजनिक अपिल नै गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेख्दै कसैलाई पनि फोनमा बधाई नभन्न र खादा वा माला लिएर भेट्न नआउन आग्रह गरेका छन्। उनले आफ्नो धारणा फेसबुकमा लेखेका छन्, बरु शिक्षा विज्ञान प्रविधिको क्षेत्रमा 5 महिनाभित्र गर्न सकिने र गर्नुपर्ने ठोस काम वा आइडियाहरू छन् भने मेरो वाट्सएपमा पठाउनुहोला। पुनले आफूलाई मन्त्री भनेर सम्बोधन नगरिदिन पनि आग्रह गरेका छन्। यदि कसैलाई मन्त्री नै भन्न मन लागेमा कवाडी वैज्ञानिक मन्त्री भन्न अनुरोध गरेका छन्। यसैबीच नवनियुक्त मन्त्रीहरूको शपथ आज दिउँसो 2 बजे हुँदैछ। राष्ट्रपति कार्यालय शीतल निवासले 2 बजेका लागि शपथको समय निर्धारण गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले आइतबार अनिल कुमार सिन्हा, महाविर पुन, मदन परियार, सङ्गीता कौशल मिश्रा र जगदीश खरेललाई मन्त्री नियुक्त गर्न सिफारिस गरेकी थिइन्। तर मिश्राको विषयमा प्रश्न उठेपछि उनको भने आज शपथ हुने नहुने निश्चित भइ नसकेको शीतल निवास स्रोतले बताएको छ। जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारको नेतृत्व अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको हातमा छ। यसअघि 3 जना मन्त्री नियुक्त गरेकी कार्कीले आइतबार थप 5 जना मन्त्री नियुक्त गरेकी छिन्, जसमा अर्थमन्त्रीमा पूर्व अर्थ सचिव रामेश्वर खनाल, ऊर्जा जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रीमा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ र गृह तथा कानुन मन्त्रीमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका कानुनी सल्लाहकार तथा अधिवक्ता ओमप्रकाश अर्याललाई नियुक्त गरिसकेकी छिन्। अहिले 4 सदस्यीय रहेको मन्त्रीमण्डल आइतबार नियुक्त गरिएका थप 5 जना थपिएपछि 9 सदस्यीय कार्की नेतृत्वको मन्त्री परिषद गठन हुनेछ। उसो त बढीमा 11 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेर तीव्र गतिमा काम गर्ने बताइसकेकी कार्कीले अब वन मन्त्रालय लगायतका केही मन्त्रालयमा मन्त्री नियुक्त गर्ने सम्भावना छ। ती मन्त्रालयमा कसलाई मन्त्री नियुक्त गर्दैछिन् त्यो भने हेर्न बाँकी छ। तर कार्कीलाई 6 महिना समय छ। यो 6 महिनाको समयमा उनले फागुन 21 गतेका लागि आम निर्वाचन गराउनु पर्नेछ। यो सबैभन्दा ठुलो चुनौती उनको हातमा छ। त्यसैगरी जेनजी आन्दोलनका क्रममा भएको क्षति र विध्वंसका बारेमा पनि छानबिन जाँचबुझ आयोग गठन गरेकी छिन्। उसले गर्नुपर्ने काम के कस्तो रहला यो विषय पनि चर्चाको विषय हो। साथै पुराना नेतृत्वहरू जो ठूला दलका नेताहरूको सम्पत्ति विवरणका बारेमा जाँचबुझ गर्न र छानबिन गर्न आयोग गठन गर्नुपर्ने मुख्य एजेन्डा प्रधानमन्त्री कार्कीका अगाडि ठिङ्ग उभिएको छ।
बाट पनि केही गर्न सकिन्छ कि भनेर हाम्रा मित्रहरूले कोसिस गरिरहनु भएको छ। हामीले त्यस्तो एउटा घाउ भएको मानिस, एउटा चोट परेको व्यक्तिलाई हामीले मलम लगाउनु नै पर्छ, किनभने यो हाम्रै इस्यु हो, हाम्रै मामला हो, हाम्रै छोराछोरी हुन्, हाम्रै सन्तान हुन्। त्यसैले उनीहरूलाई अन्यथा मान्ने, अन्यथा दुखी बनाउने हाम्रो कहिले सोच रहेन। त्यसैले हामीले हठात नै यो निर्णय गऱ्यौँ। अब क्रमशः सद्गतको लागि हाम्रो तयारी हुन्छ। पोस्टमार्टम भइसकेको जसको शव छ उनीहरूको लान चाहने, आफ्नो घरको क्षेत्रमा लान चाहनेहरूलाई को व्यवस्था पनि गरिदिने र यतै शवको चाहिँ के छ भने उनीहरूको चाहिँ दाह संस्कार गर्ने हो भने त्यो चाहिँ एउटा चाहिँ अब त्यो बाटो खुल्छ। त्यसै भएको हुनाले अब सबै पक्ष मिलेर नेपालको निर्माण गर्नु पर्यो। हालाकि अहिले हामी एकदम विषम आर्थिक परिस्थितिमा छौँ, जनता पनि विषम आर्थिक परिस्थितिमा छ, हाम्रो सरकार पनि विषम आर्थिक परिस्थितिमा छ। हामी के गर्न सक्छौँ, हामी कसो गर्न सक्छौँ, हामीले विचार गरेर हामी चाहिँ त्यसरी चाहिँ निर्माणमा हामीले चाहिँ एउटा हाम्रो प्रयासहरू चाहिँ हामीले चाहिँ गर्नेछौँ। र सबभन्दा दुःखको कुरा के भएको छ भने यो अहिले जुन किसिमको चाहिँ यो एउटा आतङ्क जस्तो 24 गते फैलाइयो, घर व्यक्तिका घर, व्यक्तिका सम्पत्ति, अनि प्रमुख एउटा चाहिँ के छ भने सुरक्षा निकायदेखि लिएर एउटा चाहिँ सचिवालय जस्तो, राज्यको मुख्य सचिवालयहरू जस्तो, अदालतहरू जस्तो निकाय सम्पूर्ण जलाउने कामहरू चाहिँ जुन भयो, त्यसको अतिरिक्त एउटा अर्को दुखान्त घटना पनि घटेको छ। व्यक्तिको सम्पत्तिको, व्यापारीहरूको, इन्टरप्रिनरहरूको, उद्योगीहरूको सम्पत्ति पनि डढाउने, नाच्ने, मास्ने कामहरू चाहिँ भएको छ। तिनलाई पनि हामीले जसरी उभिन्छ उभ्यौ भनेर चाहिँ हामीले सोच्न भएन, त्यसरी गर्नु भएन। किनभने व्यक्तिगत सम्पत्तिको क्षति भएर कतिपय व्यापारी त अब त उनीहरू उठ्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले त्यसमा पनि राज्यले विचार गर्छ, हामी विचार गर्छौँ कि उनीहरूलाई कसरी उठाउने, कुन सहयोग दिने, ब्याङ्कको सफ्ट लोनहरूबाट हुन्छ कि अथवादेखि केही अन्य उयोहरू गरेर हुन्छ। अब साना साना व्यापारीहरू पनि, सटर खोलेका व्यापारीहरू पनि लुटिएका छन्, सानो सानोहरू। त्यस्तो परिस्थिति भएको हुनाले हामी एक त आज मैले बिहान न्युजमा पढेँ कि जो व्यापारीहरूको नोक्सान भएको छ उहाँहरूले भन्नुभएको छ हामी उठ्ने कोसिस गर्छौँ, हामी हार्दैनौँ, हामी हार्दैनौँ भन्नुभएको छ। त्यसैले म उहाँहरूलाई त्यत्रो एउटा आफ्नो चाहिँ भित्रको आन्तरिक बल देखाउनु भएकोमा म उहाँहरूलाई धन्यवाद पनि दिन्छु र शुभकामना पनि दिन्छु। जसरी चाहिँ एउटा के छ भने आतङ्क जस्तो जलाएर खरानी बनाउने काम गरियो, त्यसको बावजुद पनि म उठ्छु भन्ने उहाँहरूले जुन किसिमको अठोट गर्नुभएको छ त्यसको लागि शुभकामना र धन्यवाद छ र राज्यको तर्फबाट उहाँहरूलाई सल्लाह चाहिने हो कि उहाँहरूलाई चाहिँ अब कुन किसिमबाट सहयोग गर्ने हो त्यो हामी चाहिँ पछि विचार गर्नेछौँ। यति भन्दै म आफ्नो दुई शब्द त नभनौँ, धेरै शब्दै नै बोलेको छु, म धन्यवाद भन्न चाहन्छु।
मन्त्रालयमा सचिवको रूपमा कार्यरत छु।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। म रामेश्वर दङ्गाल, रक्षा मन्त्रालयको सचिव। हजुरको कार्यकालको सफलताको कामना गर्दछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू, हार्दिक स्वागत एवं नमस्कार। म हरिप्रसाद मैनाली, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव। सम्माननीय प्रधानमन्त्रीज्यूको सफल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्छु।
नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो नाम राधिका अर्याल, म।
मन्त्रालयमा सचिवको रूपमा कार्यरत छु।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। म रामेश्वर दङ्गाल, रक्षा मन्त्रालयको सचिव। हजुरको कार्यकालको सफलताको कामना गर्दछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू, हार्दिक स्वागत एवं नमस्कार। म हरिप्रसाद मैनाली।